Hello everyone, welcome back to my channel. New day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। बाई the title कहाँ जान लाग्यो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ कहाँ जाँदैछौँ त? हामी चाहिँ स्याङ्जाको फर्स्ट होमस्टे, नेपालकै फर्स्ट होमस्टे सिरुबारी जाँदैछौँ साथीहरू। म, दिदी, भेना अनि विजय भएर। सो हजुरहरूलाई पनि देखाउँछु भनेर भ्लग चाहिँ म घरबाट एडिटै घरबाटै स्टार्ट गरेर हिँड्दैछु। अनि हामी चाहिँ एकछिनमा जाने। म चाहिँ रेडी भएर बसिसकेँ। बाहिर चाहिँ पानी आउला जस्तो भएको छ, सो त्यही भएर रेडी मात्रै भएर बसेको। जान चाहिँ जान्छ मलाई। दिदीहरू उताबाट आउँदै हुनुहुन्छ, विजय पनि रेडी हुँदै हुनुहुन्छ। के कस्तो हुन्छ बाटोतिर। आज चाहिँ हामी स्याङ्जा गएर बस्ने सिरुबारी, अनि भोलि रिटर्न हुन्छौँ। कस्तो छ त्यहाँको भ्यूहरू, गाउँहरू कस्तो छ, होमस्टे, हजुरहरूलाई सब म यो भिडियो मार्फत भन्ने छु। अनि त्यहाँ हुन्छ त्यो चाहिँ मैले रिसर्च गर्दा चाहिँ मैले उस नेपालकै पहिलो होमस्टे भनेर देखेको थिएँ। Let's see, वहीँ गएर हेरौँ कस्तो हुन्छ। म उहाँ पनि सोध्छु, सायद होला। अनि सायद रमाइलो हुन्छ होला, दिदी पनि रमाइलो खालको हुनुहुन्छ, भेना पनि। ओके, अनि शान्तिहरू पनि गाउँ गएको छ। शान्तिको भ्लग पनि हेर्नुभयो होला। शान्ति चाहिँ बागलुङ गएको छ। अनि हामी पनि बागलुङ जाने कुरा थियो, तर त्यस्तै त्यस्तै भएर बागलुङ चाहिँ गएनौँ, हाम्रै कामहरू छ त्यही भएर। हेरौँ, बागलुङ पनि जान सक्छौँ, के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई अपडेट दिँदै गर्छु। ओके, हेलो भेना।
Hello, hello, hello.
साथीहरू, हामी चाहिँ अहिले घरबाट हिँडिसक्यौँ। दिदीहरू पछाडि हुनुहुन्छ। कस्तो भरि टल्की। हाँ? एटिएम हो, कता भयो? अघि चाहिँ पानी परिरहेको थियो साथीहरू, अहिले चाहिँ घाम लाग्छ। हामी अब दसैँतिर जाने भनेको त्यति बेला ठ्याक्क पानी पर्न लागेर अनि यता पनि ठुलो पानी परेर भएको नि त। शान्ति पनि सायद भ्लग बनाउँदै गर्छन् होला। शान्ति बागलुङमा हो नि त, अनि तिमीले फोन गरेको थियो केराबारीतिर त यस्तो ठुलो पानी पऱ्यो भनेर। बुटोलतिर नि अलिअलि परेको थियो, अनि सालधनीतिर पनि पर्थ्यो अरे दिदीको घरतिर। अहिले चाहिँ हामी यहाँ सिद्ध बाबा आउन लाग्यौँ। यो चाहिँ बनाएको घर। अनि अब चाहिँ के कस्तो हुन्छ बाटोतिर हजुरहरूलाई देखाउँदै गर्छु। अहिले पनि धेरै पछि विजय आउँदा गराएको थिएँ, अहिले 15-20 दिनपछि गराउँदैछु। माया गरिदिनु होला। सिद्ध बाबाले हामी सबैको रक्षा गरून्। शुभ यात्रा। कस्तो राम्रो देख्छ निलो खोला। दिदी भेना अगाडि हुनुहुन्छ, हामी चाहिँ अलिक पछि पछि छ। हेर्दै गर्नु होला। यस्तो राम्रो देखेछ। हेलो दिदी। साथीहरू, यो ठाउँ त हाम्रो अलवेज फेभरेटै हो के अरे। हामी यहीँ छौँ, खाना खान आएको। यहाँ चाहिँ कस्तो राम्रो देखेछ, सिन चाहिँ हत्रै देखेको। फुलहरू हेर्नु न। यो मेरो माथि भ्यू। सुजाजीलाई हेर्न। अघि भेनाले के भन्नुहुन्छ भने, ओहो भाइ कस्तो ह्यान्डसम देखेको रे। यता हुनुहुन्छ विजय सर। दिदी भेना उता जानुभयो। यस्तो राम्रो देखेछ आज मौसम। पानी परेर पनि खुल्यो होला क्या न, बिहानभरि पानी परेको थियो नि त। हामी चाहिँ यहाँ खाजा खाने। यो चाहिँ हाम्रो अलवेज फेभरेट, हजुरहरूले देखिसक्नुभयो होला। जहिले हामी यहीँ आएको हुन्छ खाना खान, नास्ता खान, जे गर्न पनि। ऊ त्यहाँ बस्नु, म दिन्छु। ऊ हो त्यहाँ I love के भन्छ अरे, माथि भ्यू। उहाँ हेर्नु न, छ नि त विजय। यही हो कि माथि भ्यू पाल्पाको? अँ, ऊ के त्यही हो, माथि फात हो कि के भन्छ। होइन, ह्यान्डसम बन्दै हुनुहुन्छ। विजयले त खै त्यस्तै हो कि चलाउने, अब म चलाउने हो अहिले त्यहाँ ऊ यहाँ के। अनि त्यही भन्दै बसिरहेको छ।
हाम्रो चाउमिन कस्तो राम्रो दिएको चाउमिन। ल एक बाइट खानु।
म त त्यही हो।
गाउँमा बस्नु सक्नुहुन्न?
नै सक्दैन म त।
मेरो हजुरलाई कस्तो लागिरह अरे?
एकदम राम्रो, एकदम के
घुम्न आएको रमाइलो त भइरह नि होइन, बाइकमा अगाडि पछाडि भए पनि होइन।
फर्स्ट टाइम हो, अब के गर्ने?
रमाइलो हुन्छ। ल चाउमिन हेर्न यस्तो मिठो भइरह। खाँदा खाँदैछ, खाना खाँदै हुनुहुन्छ।
अँ भनिरहने कि अँ भन्दा त ल भन न तिमीले।
3 लाखको मोबाइल पनि खोजिहाल्दै हुन्छ र।
त्यही त होइन।
यता यहाँ मलाई व्यङ्ग्य हानेको होला के फेरि यहाँ दिन्छु अहिले म त। 3 लाख।
साथीहरू अहिले चाहिँ हाम्रो ठाउँ चेन्ज भएर हामी चाहिँ माइती जाने भयो पर्वत। अनि यहाँ पानी पर्न लागिरहेछ। अनि फेरि यत्रो हिँड्यो, अब यहाँबाट फेरि 2 घन्टा लाग्छ नि त स्याङ्जा जाने लागि। स्याङ्जाबाट माथि जान पनि टाइम लाग्ने भयो नि त। त्यही भएर हामी चाहिँ पर्वत चाहिँ नजिक छ नि त अलि, अनि त्यही भएर पर्वत जान्छ। भोलि बल्ल हामी सिरुबारी बस्ती गरी जान्छौँ दिउँसोतिर हिँडेर। ओके, अब चाहिँ म हामी माइती एक्कासी प्लान चेन्ज। अनि चाहिँ हामी 3 बजिसक्यो, अनि बल्ल उसमा आयौँ नि त, कलेङ आयौँ। ओके साथीहरू हेर्दै गर्नुहोला। पानी पर्न लागिरहेछ, यस्तो छ मौसम। अघिसम्म चाहिँ म चलाएको थिएँ बाटोबाट यहाँ जिरोसम्म, त्यही भएर भिडियोहरू बनाउनै पाएन। अलिअलि जे भेनाले चलाउनु भयो नि त, त्यही भएर थोरै भिडियो बनाउँछु भनेर। अनि दिदीहरू पछाडि आउँदै हुनुहुन्छ। भेनाको चाहिँ बाइकमा फर्स्ट टाइम हो यो बाटो, बिचरा चलाउनु भएको एकदम राम्रो। आइसक्यौँ अब चाहिँ हामी उतातिरै गएर भेटौँला ल। साथीहरू गाउँ हिँड्यो, गाउँ हाम्रो फेरि ठाउँ ठाउँमा चेन्ज हुन्छ नि त हाम्रो मोड फेरि। अहिले चाहिँ हामी गाउँ हिँड्यौँ, वालिङ कटेर नि गाउँतिर लागिसक्यौँ। अब हामी उता गएको भए त हामीलाई स्याङ्जा पुग्ने 1 घन्टा, अनि 1 घन्टा स्याङ्जाबाट नि अझै माथि 1 घन्टा लाग्छ भन्छ नि त सिरुबारी पुग्नलाई। त्यो भएको कारणले चाहिँ हामी अहिले पर्वत हिँडेको। पर्वतको बाटो यस्तो राम्रो छ अहिले त। पानीले फेरि त्यस्तै गराएको हुने रे के। रोक्नु न, भेनाहरूलाई रोक्नु न, सुस्तै हिँड्नु न। यो बाटो पहिला कस्तो थियो, अहिले यस्तो पुरा पिच गराइरह। कहाँ आउनु भएन त, रोक्नु, सँगसँगै हिँड्नु, सँगसँगै हिँडौँ न। यता चाहिँ राजा पानी आउन लाग्ला जस्तो भएको थियो, अहिले चाहिँ पानी आएको छैन। आउँछ होला सायद, आउला जस्तो। घाम घाम लागेको जस्तो भएछ यहाँ। पानी त आउँदैन होला, हेर्नु न, घाम लाग्ला अलिअलि। खोइ कस्तो राम्रो गराएको है त्यो बाटो पनि। हामी चाहिँ अब जाँदैछौँ साथीहरू। अहिले बिच बिचतिर के कस्तो हुन्छ देखाउँदै गर्छौँ। अनि हाम्रो प्यारो सबैको घर, त्यो घर चाहिँ सबैजनाले माया गरिदिनु भएको थियो टिकटकमा पनि जताततै, कति राम्रो घर भन्दै। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। ओके, शान्तिहरू पनि पुग्न लागिसक्यो अरे। शान्ति दिदीको र मेरो भ्लग सँगसँगै आउँछ होला, मेरो पनि भोलि बिहान आउँछ, शान्ति दिदीको पनि पक्का भोलि नै आउँछ। त्यही हो। ओके, दिदी भेना हुनुहुन्छ उता। कस्तो लागिरहेछ? फर्स्ट टाइम आउनुभयो नि त, त्यही भएर। नाम्चु हेर, मम्मी ड्याडी कहाँ आउनुभएछ। नाम्चुले मेरो भ्लग हेरेर ढाँट्नु, मम्मीहरूले ढाँट्नु भयो भन्छ होला अब। मम्मी र ड्याडी त हाम्रो छ्यामाको गाउँ आउनुभयो नाम्चु हेर त, तिमीलाई छोडेर। यही बाटो नछोडी हिँड्नु भेना।
छैन, यति एउटै बाटो हो क्या?
एउटै बाटो हो कि बाटो छैन अरू? मम्मी बाबुलाई हेर यहाँ। वाउ, कस्तो राम्रो देखेको नि। हेर्नु, यो बाटो कस्तो थियो, अहिले त पिच पुरा। यता त गाउँ त हरियै रहेछ है, उतातिर काट्ने भइसक्यो, यतातिर चाहिँ हरियै रहेछ गाउँ। कस्तो हेर्नु न, हरियै छ पुरा टक्क लगाएर। आज चाहिँ फर्स्ट टाइम गाउँ उज्यालै पुग्यो, हरियो भन्नाको हरियो कुरा गरेको हरियै आएको गाउँ फर्स्ट टाइम आज चाहिँ छिटो पुग्ने भयो उज्यालैमा।
अलि राम्रो छ कि पहिलाभन्दा चाहिँ बाटो अलि राम्रो भएर छिटो पुगिन्छ कि। यो बाटोहरू पुरै अफरोड थियो नि त, अहिले त पुरा पिच भयो। अलि अगाडि गएपछि चाहिँ पिच छैन।
भुइँसम्म पिच
हामी चाहिँ टिकटक बनाउँदैछौँ यहाँ यता यसरी हामी चाहिँ यहाँ छौँ। ऊ यहाँ माथि हो दिदी गर्दा यहाँ माथि। हेलो भन्न, धेरै पछि विजय सर आउनुभयो।
हेलो।
उसमा लाउनु फुल दिनु न मलाई। फुलै टिपी शिरमा सिउरी के, शिरमा सिउरी फुल।
शिरमा ए मेरो होइन तेरो पो।
1 2 3 फुलै टिपी शिरमा गाना त फेरि खत्रै हो नि साथीहरू। यहाँ दिदी भेनाको त्यही टिकटक, दिदी भेनाले त्यही टिकटक गराउनु भयो, त्यही भएर हामीले पनि त्यहाँ फुलै टिपी शिरमा यहाँ सिउरेको के साथीहरू। ए हामी यस्तो छ अवस्था, दिदीहरूको बाइकमा छ, हाम्रो स्कुटी यहाँ छ, यता सर हुनुहुन्छ, म यता छु। अब चाहिँ हामी सिधै घरतिर गएर भेट्छौँ होला साथीहरू है त। साथीहरू हेर मनुहरू बाटो ठाडो बाटो यस्तो भएको छ, हेर पातै पात झरेर यस्तो देखेको रहेछ अहिले त, कस्तो राम्रो देखेछ। फाइनल्ली साथीहरू म चाहिँ माइत आइपुगेँ। पहिला चाहिँ यो बाटो कस्तो अप्ठ्यारो थियो नि त, अहिले चाहिँ पिच गरे कि हाम्रो आधा बाटोसम्म, आधा भन्दा नि आधा भन्दा धेरै गऱ्यो। हामी थोरै चाहिँ अफरोड हिँड्नुपर्छ यहाँ माथिबाट। दिदीहरू पछाडि हुनुहुन्छ, देखिनु भएको छ होला सायद, विजयले यहाँ चलाउनु भएको छ तल घर बसेर। अनि हामी चाहिँ अहिले निस्किँदैछौँ, बस्दै बस्दै आएर नत्र हामी अलि अघि नै आइपुग्थ्यौँ। पानी आउला जस्तो भएको थियो तर आएन। खुसी लाग्यो मलाई त, मलाई त खुसी लाग्छ। सरप्राइज गाउँ आइदिएको साथीहरू, मनुहरूलाई नभनिकन, मनुलाई भन्नुभयो होला फुपूले। अब यहाँ माथिसम्म मात्रै पिच त, झरेँ म झरेँ, पाइप चिप्लेर यस्तो भयो। यो बिचरी के गर्नुहुन्छ हौ, गाउँ हेर्नु न। अब चाहिँ पिच रोड छैन, अलि माथिबाट। अब चाहिँ म हजुरहरूलाई घर गएर भेट्छु। अबको 3-4 मिनटमा हामी घर पुग्छौँ। ओके, हेर्दै गर्नु होला। अब यहाँबाट अफरोड। हेलो, हामी चाहिँ अहिले यहाँ आइसक्यौँ गाउँमा, काम गर्दै हुनुहुन्छ यहाँ दुईजनाले टमाटर काट्दै हुनुहुन्छ, भेना र विजयले। म चाहिँ यता अलिअलि पकाए जस्तो गरेको छु, म चाहिँ यता पकाए जस्तो गरेको छु साथीहरू।
पकाएकै हो,
आजको भिडियो त खै अब मैले हजुरहरूलाई भनिसकेँ, हामी चाहिँ माघ हो नि दिदी, हामी चाहिँ सिरुबारी भनेर हिँडेको, तर बिच बाटोमा पानी पनि पर्यो अनि धेरै ढिलो पनि हिँडेको थियौँ नि त हामी। 10 बजी हिँडेको, हामी स्योर जान्थ्यौँ आज सिरुबारी नै। अनि आज चाहिँ हामी 12 बजी हिँड्थ्यौँ है, 12 बजीतिर हिँडेको थियो, त्यही भएर ढिलो भयो, त्यही भएर हामी चाहिँ यता माइतीतिर आयौँ। त्यही हो साथीहरू, हजुरहरू आजको भ्लग त सायद 10 मिनट पनि भएन होला, थोरै भएछ होला, तर म थोरै भइ नै हाल्छु, किनभने भोलिको लागि चाहिँ म पुरै भोलिको मात्रै हाल्छु सिरुबारीको चाहिँ। आजको चाहिँ यति नै हो। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much, bye bye, thanks for watching, love you all.